नेपालमा अब लामो समयदेखि सधैँ खरिदसँग सम्बन्धित विषयहरू सधैँ कुनै न कुनै ढङ्गले विवादमा आएको देखिन्छ। एक वर्ष अगाडि सन् 2025 को जुलाईमा नेपाल सरकारले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय बिड कल गरेर खरिद प्रक्रियामा गइसकेपछि त्यसमा सस्तो देखिएको कम्पनीलाई ठेक्का दिएको देखिन्छ एक वर्ष अगाडि नै। त्यसमार्फत त्यो ठेक्काको प्रक्रियामा हुँदै गर्दाखेरि विभिन्न कानुनी र प्राविधिक झन्झटका कारण, अवरोधहरूका कारणले गर्दा त्यो नयाँ ठेक्का मार्चको 9 मा नै नयाँ ठेक्का मार्फत पासपोर्ट नयाँ कम्पनीले छाप्नु पर्ने थियो। तर विभिन्न खाले प्राविधिक समस्या, विशेष गरी कानुनी अडचन झमेलाहरूका कारणले गर्दाखेरि त्यो ठेक्का प्रक्रियामा गइसकेपछि पनि इम्प्लिमेन्टेसनको प्रक्रियामा भने ढिलाइ भएको देखिन्छ र त्यही कारणले गर्दा गत साल नै यो अन्तरिम सरकारले पासपोर्टको सोर्टेज हुन थालिसकेपछि अहिले भएको जुन कम्पनीले छाप्छ त्यो कम्पनीलाई भेरिएसन अर्डर मार्फत 7 लाख प्रति थप पासपोर्ट छाप्न दिएको देखिन्छ। नयाँ ठेक्का प्रक्रिया सुरु भइसकेपछि पनि नयाँ एक्जिस्टिङ कम्पनीले 7 लाख प्रति पासपोर्ट छापेको देखिन्छ र त्यो पासपोर्टको प्रति हामी नयाँ सरकार बनिसकेपछि हामी सरकारमा आइसक्दाखेरि झन्डै वैशाखतिर 2.5 लाख जति प्रति पासपोर्ट बाँकी थियो र नेपाल सरकार र नयाँ ठेक्का प्राप्त कम्पनीले अनौपचारिक सहमति गरेर, भर्बल मौखिक सहमति गरेर जति बेला त्यो पासपोर्टको सङ्ख्या घट्छ त्यसपछि चाहिँ नयाँ कम्पनीको प्रविधिमा चाहिँ हामी ट्रान्जिसन गर्ने भन्ने सहमति गरेको देखिन्छ। त्यो किनभने हरेक पासपोर्टको बुकलाई $10.13 पर्छ। जुन आज हामीले पासपोर्ट पाउँछौँ त्यो चाहिँ $10.13 पर्छ भनेको 2.5 लाख जति पासपोर्ट नै हुँदाखेरि हामी नयाँ कम्पनीमा गएको भए झन्डै 25 लाख डलर जति हामीलाई नोक्सानी हुन्थ्यो राज्यलाई। र पासपोर्ट विभागले मलाई गरेको ब्रिफिङमा जति बेला मैले पद बहाल गरेँ त्यति बेला मलाई गरिएको ब्रिफिङ अनुसार चाहिँ त्यो त्यत्रो ठुलो क्षति हुने गरेर हामी नयाँ कम्पनीमा गयौँ भने भोलि अख्तियारले पनि हामीलाई प्रश्न उठाउन सक्छ। 25 लाख डलर भन्ने निकै ठुलो अमाउन्ट हो। त्यसले गर्दाखेरि यो जुन भेरिएसन अर्डरबाट छापिएको पासपोर्टको सङ्ख्या घटेपछि त्यसलाई एकदमै न्यून बनाएर हामी चाहिँ नयाँ कम्पनीमा साउनमा हामी जान्छौँ भनेर मलाई ब्रिफिङ गरिएको थियो र त्यही कुराको त्यही चरण हुँदै गर्दाखेरि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको।